राज्यले न भिडियो हाल्न ट्रेनिङ दिएको छ, न राज्यले भिडियो उपलब्ध गराइदिन्छ, न यिनलाई होइन विज्ञापन दिन्छ, काहीँ केही गरिदिएको छैन। तर राज्यसँग एउटा नीति के आयो भने भिडियो पोस्ट गर्नुहोस्, हात हातमा एन्ड्रोइड मोबाइल गयो, तपाईँहरूले पोस्ट गरिसके पछाडि हेरिदिनले हेर्दै पछाडि तपाईँहरूलाई दाम आउँछ, राज्यले पनि कर खान पाएको छ, तपाईँहरूले पनि परिवार पाल्न पाउनु भएको छ। हो, हामीलाई चाहियो यस्तो सिस्टम। गर्छु केही भनेर हिँडे पछाडि गर्ने ठाउँ चाहियो, जसले दिन्छ त्यही चाहियो। यदि त्यो हुँदैन र हामीले पाल्न सकिँदैन भने हामीलाई यो आएर त्यो आएर दुई चार दिन पछाडि फेरि अभाव हुन्छ, भोक लागिसके पछाडि जे आयो नि के भयो र पाकेन भनेर कुर्नु मात्रै त हुन्छ होइन। दुबई, कतार, मलेसिया जम्मै गएका छन् नि हाम्रा दाजुभाइहरू, उनीहरू गएछन् र रेमिटेन्स पठाइदिएको छ अनि यिनले खाइछन् भन्छन्। ए बाबा, एउटा त कुरो कन्फर्म गर न, खाएको त रेमिटेन्सै हो। हो, तपाईँहरूले पठाइदिए पैसाले यहाँ परिवारले दाल चामल किने, मोबाइल किने, एडिएसएलमा पैसा हाले, त्यसमा कर गएको, त्यही कर तिनले खाएको, घुमेर त तिनीहरूले खाएको हो। डाइरेक्ट रेमिटेन्स चाहिँ नेता खाता हाले होइन। र ऊ चाहिँ किन गए? नेता खाता हाले होइन, ऊ चाहिँ किन गए? झ्याममा जाने हो, महिना लाख कमाउने हो होइन, अनि मोबाइल सोबाइल झ्यापै बोकिन्छ, 50,000 घर पठाइन्छ, छोराछोरीको फी तिरेर बुढीले पनि सुख पाइहाल्छ, भन्दै झप्प लान्दै गरे हो। पर्यटनले भात खान पाएन भनेर झप्प लाने होइन, श्रीमतीले भात खान पाएन भनेर हाले हो। अवसर अब त्यो गर्ने नै हो, गराउनै पर्ने हो, तर दुबईमा होइन, यहाँ गर्नु पर्यो क्या। यसको लागि चाहिँ चाहियो मलाई होइन। काम गर्नु त दिउँसो गएको हो नि त, कम्तीमा बेलुका त परिवारसँग हुन्थ्यो नि त। परिवार त होइन महिनौलाई छोडिदियो त, वर्षौँलाई छोडिदियो त, परिवार छोड्यो नि त। यहीँ गरिदिएको भएदेखि दिनभरि परिवार छोड्थ्यो, राति त ओछिन एउटै हुन्थ्यो नि त, भात खाने भान्सा एउटै हुन्थ्यो नि त। भने भान्सा र ऊ साम्यता र उत्पादन यहीँ गर्ने वातावरण राज्यले बनाऊ, त्यो वातावरण बनाउने नीतिसहित कोही आउँछ भने त्यसलाई सर्वस्वीकार्य हुन्छ। अब जताततै पखालिएको हुनाले अलिकता काहीँ न काहीँ कतै कतै यसो सोचेरै भन्ने हो भनेदेखि चाहिँ एकचोटि देश जिम्मा लाए जस्तो हुँदो रहेछ क्या। राजाले ल्याउँदाखेरि सजिलो हुँदो रहेछ। मैले अस्ति अलिकति अनुभव गरेको छु।